नेपाली कांग्रेसका सांसद गगनकुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओली संघीयता विरोधी बन्न थालेको आरोप लगाउनु भएको छ। मंगलबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै थापाले प्रधानमन्त्री ओलीलाई संघीयताको काम छैन भन्दै हिँड्ने अधिकार नभएको पनि बताउनुभयो। उहाँले प्रधानमन्त्रीको काम प्रदेश सभाको बैठकमा गएर भाषण दिने र मिडियामा अन्तर्वार्ता दिएर रोइलो गर्ने मात्रै नरहेको धारणा पनि व्यक्त गर्नुभयो। जनताका समस्या जहाँको त्यहीँ रहेको भन्दै उहाँले प्रधानमन्त्रीले मिडियामा अन्तर्वार्ता दिँदै रोइलो गरेर मात्रै नहुने तर्क गर्नुभयो। सरकारको कमजोरीका कारण अहिले स्थानीय तहमा करको आतंक मचिएको उहाँको भनाइ छ।
तर यसको नियमावली खोइ? नियमावली मात्रै भएको भए अहिलेको थुप्रै समस्या आउँदै आउँदैन थियो। कर केमा लगाउने ऐनले भन्यो, कसरी लगाउने नियमले भन्थ्यो, यो समस्या आउँदैन थियो। तर यसको जिम्मेवारी बोकेर बस्नुभएको मन्त्रालयका मन्त्रीजी जो दिनमा दुई पटक कर्मचारीलाई उपदेश दिनुहुन्छ र त्यसको जिम्मा लिनुभएको सचिवज्यू जो दिनमा आजभोलि दुई पटक सांसदलाई उपदेश दिन थाल्नुभएको छ, प्रधानमन्त्रीले एकपटक बोलाएर उहाँलाई नियमावली खोइ भनेर सोध्नु भएको छ। जसले सबैभन्दा बढी राजस्व उठाउँछ त्यो सबैभन्दा सफल अर्थमन्त्री, जसले सबैभन्दा बढी बाँड्छ त्यो सबैभन्दा सफल अर्थमन्त्री। सफलताको यस्तो मानक केन्द्रीय सरकारले बनाएर यही मानकलाई पछ्याउनु पर्छ भनिसके पछाडि स्थानीय सरकारले के गर्छ सम्माननीय सभामुख महोदय? त्यसैले सम्माननीय सभामुख महोदय मार्फतबाट म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्छु, प्रदेश सभा प्रदेश सभा डुलेर उपदेश दिन छाड्नुहोस्, अन्तर्वार्तामा रमाइलो र रोइलो पनि छाड्नुहोस्। सम्माननीय प्रधानमन्त्रीजी, गर्नुपर्ने काम गर्नुहोस्। यति मात्र बुझिदिए पुग्छ। सङ्घीयता असफल, प्रधानमन्त्री सफल बन्नुहुन्न। सङ्घीयताको असफलतासँगै त्यो प्रधानमन्त्रीको पनि असफलता हुन्छ। यति बुझिदिए पुग्छ।
बैठकमा थापाको भनाइको प्रतिवाद गर्दै नेकपाका सांसद खगराज अधिकारीले प्रधानमन्त्रीलाई संघीयता विरोधी देखाउन खोजेर प्रतिपक्षले अराजकता निम्ताउन खोजेको आरोप लगाउनुभयो। प्रधानमन्त्री ओलीलाई संघीयता विरोधी भन्न खोज्नु आपत्तिजनक भएको भन्दै उहाँले अहिले जथाभावी बोलेर केही नहुने स्पष्ट पार्नुभयो। उहाँले माइतीघरमा पेटीकोट लगाएर प्रदर्शन गर्न खोजेको भन्दै माइतीघर क्षेत्र कसैले नाङ्गै आएर उभिने ठाउँ नभएका बताउनुभयो। बैठकमा नाङ्गो शब्द उच्चारण गरेको भन्दै कांग्रेस सांसद पुष्प भुसालले निर्णयमा आपत्ति प्रकट गर्नुभएको थियो।
प्रदेशका अधिकारहरूको बारेमा सरकार वाकिफ छ, जानकार छ, प्रमुख प्रतिपक्ष र अरू साथीहरूले सहयोग गर्न चाहनुहुन्छ कि हुन्न, यो गम्भीर प्रश्न छ सभामुख महोदय। यसकारण आज शान्ति सुरक्षा र अमन चयनको कुरा उठ्दा, विकास निर्माणका कुरा निरन्तर उठ्दा र सरकारले विकासको गतिलाई तीव्रता दिन खोज्दा संविधानमा फाँसीको व्यवस्था गर्न उहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? बलात्कारीमाथि हदैसम्मको तयार सजाय हुनुपर्छ भन्ने कुरा म अहिले पनि जोरदार रूपमा माग राख्न चाहन्छु सभामुख महोदय। तर आज नाङ्गा प्रदर्शनहरू मण्डला जस्तो पावन भूमिमा गर्नुहुन्छ कि हुँदैन, यो पनि विचारणीय पक्ष छ सभामुख महोदय। मण्डला भनेको खुरुखुरु उफ्रने ठाउँ हो कि पावन भूमि मण्डलाप्रतिको सम्मान नतमस्तक हुँदै त्यहाँ सम्मान गर्ने थलो, आज यो पनि विचारणीय कुरा छ सभामुख महोदय। त्यसकारण निरन्तर एकोहोरो सरकारको विरोध गर्नु मात्रै लोकतन्त्र हो कि सरकारका सकारात्मक कुराहरूको पक्षपोषण गर्नु पनि आजको दायित्व हो सभामुख महोदय। यसकारण म भन्न चाहन्छु, वास्तवमा यहाँ शान्ति सुरक्षा र अमन चयनलाई निरन्तरता दिनु र यसलाई जनताको लोकतन्त्रलाई बलियो बनाउन अगाडि बढाउन सबैको दायित्व हो सभामुख महोदय।
मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य बोलिराख्नु भएको छ। मान्य सदस्य बोलिराख्नु।
यसकारण म भन्न चाहन्छु र आज यो संघीयता लोकतन्त्रलाई करसँग जोडिएको छ। कर स्वाभाविक रूपमा हामी पहिलोचोटि प्रारम्भ गरिरहेका छौँ, संघीयतालाई कार्यान्वयन गर्दैछौँ। यसभन्दा पहिले संघीयता।
के छ विषय मान्य सदस्य?
भर्खरै मान्यज्यूले आफ्नो अभिव्यक्ति दिने क्रममा गैर संसदीय यो सदनको मान मर्यादाको विरुद्ध सभामुख महोदय जुन नाङ्गो शब्द प्रयोग गरेर नारी अस्मितामाथि जुन धावा प्रहार गर्ने अभिव्यक्ति दिनुभएको छ, सभामुख महोदय, म निवेदन गर्न चाहन्छु सभामुखको आदेशबाट त्यो शब्दलाई डिलेट या यसबाट रेकर्डबाट डिलेट गराउँदै सभामुख महोदय, महिला विरुद्ध हिंसाको अभियानमा विरोध गर्ने अधिकारलाई प्रयोग गर्दै जाँदाखेरि त्यसको दुरुपयोग।
मान्य सदस्य विषयवस्तु मान्य सदस्य बस्नुहोस् अहिले।
त्यसअघि बैठकको शून्य समयमा सांसदले तराई मधेसको नदी कटान रोक्नका लागि तटबन्धको विशेष कार्यक्रम सञ्चालन गर्न सरकारसँग आग्रह गरेका थिए।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।